Good morning from Pheriche. आज हामी फेरिचेबाट हिँड्दैछौँ। होटलमा बिहान हिँड्ने बेलामा चाहिँ होटल अनरसित हामीले फोटो खिच्यौँ। उहाँ एकदम युवा हुनुहुन्छ। उहाँसित मैले धेरै नै कुरा गरेको छु, पछि अर्को भिडियोमा राखौँला, एकदमै काम लाग्दछन्। उहाँको चाहिँ परिवारै होटल व्यवसायमा रहेछ, अरू दुईवटा होटल छन् रे। हाम्रा अन्य मित्रहरू, टिम मेम्बरहरू चाहिँ बिहानै हिँडिसक्नुभयो फेरिचेबाट। बिहानै भन्नाले लगभग 7:15तिर। हामी चाहिँ म चाहिँ खास गरिकन म र एकजना गाइड भाइ चाहिँ हाम्रो टिमको एकजना मेम्बरलाई हेली चढाउन यहाँ बसेका छौँ। उहाँले चाहिँ अलिकति गल्नु पनि भयो, फेरि अलिकति एउटा रमाइलो हुन्छ, आएको बेलामा हेली पनि चढाउनु भन्ने हिसाबले व्यवस्था गर्नलाई हामी यहाँ पर्खेर बसेका छौँ। फेरिचे चाहिँ हेलीको राजधानी भने पनि हुने रहेछ। अब राजधानी त लुक्लालाई नै भन्नु पर्ला, अब सेकेन्ड राजधानी फेरिचेमा नै हुने रहेछ, किनभने यति धेरै हेली ल्यान्ड गर्दा छन्। हामी त्यहाँ बस्दा बस्दै 6-7वटा त ल्यान्ड गरेँ मैले, अब खास काउन्टिङ गरिनँ। त्यसको एउटा रिजन चाहिँ के रहेछ भने माथिबाट जो बेस क्याम्प पुगेर फर्किन्छन् उनीहरू केही मान्छेहरू धेरै गल्ने, कोही त बिरामी नै हुने, जसले गर्दा हेलिकप्टरमा आउन खोज्दो रहेछन्। अनि त्यहाँ जहाँ बेस क्याम्पको छेउको भनौँ न होटल छ, हेलिप्याड छ गोरखसेप, त्यहाँबाट चाहिँ हेलिकप्टरमा दुईजना मात्रै यात्रु ल्याउन पाइँदो रहेछ। अहिले त्यस्तो लोकल नियम बनाएको छ, केही दुर्घटना भएर केही हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यदि कसैले माथिबाटै बुक गरे र दुईजनाभन्दा बढी छन् भने पनि माथि गोरखसेपबाट यहाँ ल्याएर दुईजना ओह्राल्दो रहेछ, अनि फेरि उहाँ जाँदो रहेछ, फेरि दुईजना ल्याउँदो रहेछ, अनि यहाँबाट फेरि अर्को एकजना थपेर पाँचजना बनाएर लुक्ला लिएर जाने रहेछ। त्यसले गर्दाखेरि यहाँ धेरै ल्यान्ड गर्नुपर्ने भयो एक। अनि अर्को चाहिँ यहीँबाट धेरै मान्छेहरू माथिबाट चाहिँ अब त्यो दुईजना मात्रै बोक्ने भएकोले गर्दा धेरै महँगो हुने, अनि यहाँ फेरिचेबाट चाहिँ अलिक सस्तो हुने कारणले गर्दाखेरि त्यहाँसम्म चाहिँ हिँड्दै ओर्दै आएर अथवा चाहिँ भनौँ न घोडामा आएर केही गरेर चाहिँ अनि त्यसपछि फेरिचेबाट चाहिँ चढेर चाहिँ लुक्ला जाने भएको कारणले गर्दाखेरि यहाँको चाहिँ अति नै व्यस्त हुँदो रहेछ। त्यहाँ हाम्रो टिम मेम्बरको हेली आउन बाँकी भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ बस्दाखेरि केही एक दुईवटाको चाहिँ मैले यसै रमाइलोको लागि भिडियो खिचेको हुँ। यहाँ हेलीको भाडामा चाहिँ एकरूपता छैन रहेछ, जसलाई जति मन लाग्यो त्यति। मलाई $600 पनि भनियो, एकजनाले 250 मिलाइदिन्छु भन्नुभएको थियो, पछि उहाँले सक्नु भएन र एकजना भाइले चाहिँ मलाई हेली मिलाइदिनु भयो। मैले उहाँसित यो फोटो पनि खिचेँ। अब मैले हुन त $350 तिरेँ, त्यो सही हो कि होइन त मलाई थाहा भएन, तर अब चाहिएको बेलामा त्यो भेट्दाखेरि र त्यो भाइले हिँड्दा हिँड्दै चिनेको भाइले मिलाइदिनु भएको मलाई यति खुसी लाग्यो। यहाँको हेलीको ल्यान्ड गरेको र टेक अफ गरेको फोटोहरू भिडियोहरू खिच्नुको र यहाँ मैले भिडियोमा राख्नुको एउटा अर्थ के पनि भने यहाँको जुन रस छ नि त्यो हेली ल्यान्ड गरेपछि उडुन्जेलसम्मको त्यो हेर्दाखेरि चमत्कारै जस्तो लाग्छ। भनेको सेकेन्डकै भरमा त्यहाँ काम हुँदो रहेछ, किनभने त्यहाँ इन्जिन बन्द गर्ने ढिलो गर्ने भन्ने कुरा छैन। किनभने एकैछिनमा मौसम बिग्रियो भने त्यो हेली नै त्यहाँबाट उता जान नसक्ने, त्यहीँ बस्नुपर्ने अवस्था आउनसक्छ अरे। त्यसले गर्दाखेरि त्यो बिहान कसैलाई पनि ढिलो गर्ने छुट छैन, यति छिटो हतार लगाएर यहाँ हेर्न सक्नुहुन्छ फटाफट यता सामान हाल्दैछ, मान्छे पुरा चढ्न ढिलो गर्ला कि भनेर ठेल्दैछ जस्तो गरेर अनि ट्याकटुक पारेर त्यो उडाइहाल्छन्। त्यो इन्जिन बन्दको अथवा पाइलट उत्रिने भन्ने त त्यो कुरै छैन रहेछ। अब एउटा उडिसकेको छ, अर्को उडेर यसो उता जाँदा ठोकेला जस्तो गरेर अर्को आएर फेरि यहाँ बस्न ठिक परिसक्यो। त्यो यस्तो रस छ कि त्यहाँ त टाइम मिलाउनलाई त्यो अब बगर हो, त्यहाँ त खासमा हेलिप्याड भन्दा पनि एकैचोटि दुई तिनवटा पनि बस्दो रहेछ। अलि माथि बगरमा पनि बसेको थियो, मैले त्यो खिचिनँ। यो चाहिँ अब मेरो टिम मेम्बर को हेली हो। सो उहाँलाई चढाएर चाहिँ अनि अब हाम्रो टिम मेम्बर त धेरै अगाडि उनीहरू गएको त झन्डै एक घन्टै हुन आँटिसक्यो, धेरै अगाडि पुगे। सो उहाँहरूलाई चाहिँ हामीले यो चढाइसकेर चाहिँ अनि गएर भेट्नुपर्नेछ। अहिले यहाँ पनि रस देख्न सक्नुहुन्छ, उताबाट ल्याएको सामानहरू। उताबाट लुक्लाबाट आउँदाखेरि चाहिँ होटलको पसलहरूको त्यस्तो सामान बोराहरू ल्याउँदो रहेछन्। त्यो चाहिँ कस्तो रहेछ भने यहाँको साउजीहरूले चाहिँ उहाँ लुक्लामा त्यो पुरै राखिदिएको हुँदो रहेछ, गोदाम जत्तिकै हुन्छ।
अनि हेलीले चाहिँ जति सक्छ उसले लोडले जति थाम्ने हो त्यो अनुसार चाहिँ उसले हाल्दै ल्याइदिँदै गर्दो रहेछ, यही दिन आउँछ भन्ने चाहिँ छैन। त्यसले गर्दाखेरि कहिले कहिले मासु आउन 10 दिन लाग्छ भनेर पनि लेख्नुभएको रहेछ। होटलमै लेख्नुभएको पनि मैले अस्तिको दिन कहिले पोस्ट गरेको थिएँ, यहाँहरूले हेर्नुभयो होला। अब यो छिटो छिटो गर्दै गर्दै अब यहाँ सबै चढाएर सामान पनि अब त्यो झोलाहरूको पनि वेट मिलाएर सकेसम्म धेरै नै लगिदिने चलन रहेछ। सो यो चाहिँ मैले अब यसपछि म हिँड्ने भएकोले गर्दाखेरि अलिकति परैसम्म जाउन्जेल खिचेँ। यसो हेर्नुभयो होला तपाईँहरूले, भुइँमा छोए जस्तो गरेर उड्दो रहेछ, डरै लाग्ने गरी च्यास्स छोयो लाग्यो जस्तो डर लाग्ने गरी, किनभने जति अग्लो गयो त्यति उडाउन गाह्रो हुन्छ अरे। त्यो अब त्यो हावाको चापले गर्दा होला नि अब, अथवा अक्सिजन माथि हुँदैन, त्यसले पनि केही इफेक्ट गर्ने होला। त्यसले गर्दाखेरि हेली उडाउने चाहिँ एकदम तल तल नै रहेछ। त्यो डाँडा त्यति माथि छ, तल त्यो खोजबाट भनौँ न खोलाको अलिकति माथिबाट सरर उडेर जाने रहेछ। मैले त्यो देखाउनेका लागि यो चाहिँ अन्तिमसम्म बनाएको। हेर्न सक्नुहुन्छ तल भुइँ भुइँ जस्तै उठ्छ, त्यो त डाँडा त माथि कहाँ छ कहाँ छ। अब यसरी टिम मेम्बरलाई उडाएपछि चाहिँ हामी चाहिँ अघि जानुभएका मित्रहरूलाई भेट्ने गरी अब दौडिन सुरु गऱ्यौँ।
यो चाहिँ अब सोमरे छेउको हो यो। यसरी चाहिँ यो गोठ तल चाहिँ यो याक गोठ हो। यहाँ चाहिँ यस्तो चलन छ। मेन यहाँको खेती भनेको चाहिँ गोबर खेती, यो चराउन लग्ने अनि त्यहाँबाट पनि टिप्ने, अनि राति चाहिँ यसरी ढुङ्गाले घेरेको ठाउँमा याकहरूलाई चाहिँ राखेको हुँदो रहेछ। अनि उनीहरूले त्यहाँ जस्तो गोबर त्यसरी उता जम्मा भएको देखिन्छ, त्यो गोबरलाई चाहिँ अनि टिपेर भेला गर्छन्। अनि उता जङ्गलतिर चर्न गएको ठाउँ जङ्गलबाट पनि भेला गरेर ल्याइन्छ, तर जङ्गलबाट चाहिँ जहिले तहिले टिप्न पाइँदो रहेछ। यहाँको नियम रहेछ त्यो समुदायले अब चाहिँ जङ्गलमा टिप्न पाइने भनेर खुल्यो भनेपछि अनि सबजना गएर टिप्नुपर्ने रहेछ। सो यो चाहिँ खास गरिकन यति एरिया यो ढुङ्गाले घेरा गरेको चाहिँ गोठको एरिया हो। अब हिमाल त जताततै, यता हिमाल यता आमा दाब्लाम भइहाल्यो, घामले गर्दा आमा दाब्लाम देखिएन। यता पछाडि अरू हिमालहरू यसरी देखिन्छ। यो हिमालहरू मैले अरू भिडियोमा हिमालको नामसहित हालेको छु। अब हामी चाहिँ आज यो फेरिचेबाट नाम्चे जाने क्रममा हो। आज बेलुका नाम्चे गएर बास बसिन्छ, भोलि नाम्चेबाट लुक्ला जाने प्लान हो। यो हेली चाहिँ बिहानदेखि 6:30 बजे पनि होइन, 6, 6:15देखि नै यत्तिकै उडिरहेका छन्। भरि बास, यहाँ बास बसेको, गोठमा बास बसेको याकहरू चाहिँ अब अहिले बिहान भएपछि यसरी चर्न निक्लियो। यो सधैँको दिनचर्या हो अरे, यसरी देख्न सकिन्छ। लामै धेरै छ, धेरै छ, मैले अगाडि अगाडि मात्रै देखाएँ। Thank you.
अहिले हामी चाहिँ हाम्रो मुख्य गाइड पासाङजीको होटलमा आइपुगेको छौँ। हामीले जाँदाखेरि यहाँ लन्च खाएका थियौँ। अब आज चाहिँ हाम्रो यहाँ केही खाने प्लान चाहिँ छैन, तर उहाँहरूले चाहिँ हामीलाई पुगेर आएकोमा त्यो बधाई दिनुभयो उहाँको शैलीमा। हामी धेरै खुसी भएर अगाडि बढ्यौँ।
ल ल पासाङजी, ल।
अहिले हामी चाहिँ ट्याङबोचे आइपुगेका छौँ। ट्याङबोचे भनेको चाहिँ अग्लो ठाउँ हो। हामी एभरेस्ट बेस क्याम्प जाँदाखेरि चाहिँ धेरै जसो ट्याङबोचेमा बस्छन्। यहाँबाट चाहिँ सबभन्दा राम्रो भ्यू देखिन्छ, सम्पूर्ण हिमालहरू देखिन्छ बिहान यदि क्लिन भएमा भन्ने रहेछ। अब अहिले पनि हामीले चाहिँ देख्छौँ कि भन्ने हिसाबले मैले क्यामेरा चाहिँ घुमाएँ, तर बादल लागेको छ हिमालको साइडमा, देखिएन। यो मोनास्ट्री चाहिँ एकदमै फेमस मोनास्ट्री छ त्यो रिजनको। सो फेमस पनि, धेरै पुरानो पनि, अनि त्यसका धेरै स्टोरीहरू पनि रहेछन्। मलाई त्यहाँको मान्छेहरूले सुनाउनु भयो लामा सम्बन्धी स्टोरीहरू। अब त्यो धेरै लामो कुरा छ, मैले यहाँ भनिनँ, तर यो अति नै सुन्दर। त्यसपछि हामी अब ओह्रालो लाग्यौँ।
मान्छेलाई हाँसायो भनेर चाहिँ हाँस्न सकेकै छैन, अपाक अपाक गरेर।
यिनीहरू चाहिँ याक हुन्। अब यहाँको भारी बोक्ने चाहिँ याक सबभन्दा बलियो चाहिँ यहाँ एउटा जाक्पे भन्ने हुँदो रहेछ, त्यसले अझ धेरै बोक्दो रहेछ। र याक पनि यहाँको नियमित भारी बोक्ने नै रहेछ प्राणी। अनि हामीले चाहिँ याक मात्रै सुनेको थियौँ, खासमा याक भनेको चाहिँ भाले र नाक भनेको चाहिँ पोथी भनेर त्यहाँ चाहिँ हामीलाई धेरैजनाले सिकाउनु भयो।
डर लाग्दो होइन, डरै छैन।
के हो दाइ, आलु हो? आलु हजुर। कहाँ पढाउनु? ए गुम्बामा।
ए यहाँ नजिकै पो रहेछ।
नाम्चेबाट ल्याउनु हो? ए खुम्जुङ हो नि त आलुको त पुरा पोइन्ट है।
होटलमा चाहिँ हामीले याकको घिउ खान पाइँदैन भनेर सोद्धाखेरि हाँस्नुभयो। अनि किन हाँस्नुभएको भने त याकको कहाँ घिउ हुन्छ भन्नुभयो। अनि किन हुँदैन भनेको नाकको पो घिउ हुन्छ त, याक त भाले हो भन्नुभयो। त्यही भएर हामीले थाहा पायौँ, नत्र भने पहिले चाहिँ मैले खै सुनेको पनि छैन रहेछ।
कस्तो जिब्रो निकालेर खतरा खतरा खेल्दैछ। उकालोमा गर्मी पनि भयो।
अब यो याक पछि चाहिँ यो भारी बोक्ने चाहिँ घोडा खच्चडहरू यिनीहरू पनि नियमित भारी बोक्ने भयो, किनभने गाडी नभएपछि र त्यत्रो टुरिस्टहरू जाने एरियामा सामान धेरै चाहिने, यो एउटा भयो। अब अर्को चाहिँ मान्छे नै यहाँको भारी बोक्ने, तपाईँहरूले हेर्नुहुन्छ कति अप्ठ्यारो गरी त्यो काठ चाहिँ होटलको लागि लगिएको काठ रे उहाँहरूले बोक्नु भएको छ। अब उहाँहरू त त्यो बाङ्गो निहुरेर बोक्नु हुँदो रहेछ, पछि त उहाँहरू त त्यो बाङ्गोको बाङ्गै हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। त्यो पछाडि ढाडमा एउटा चाहिँ केही बेस लगाउनु हुँदो रहेछ। अब यो भाइहरू चाहिँ टुरिस्टका भारी बोकेको हो। अब यो चाहिँ नर्मलै हो, किनभने उहाँ पोर्टरहरू हुनुहुन्छ, उहाँहरूले यो नर्मली यसरी नै बोकिरहनुहुन्छ। अब अर्को यो चाहिँ हामीले यो देख्यौँ, यो बाकस जुन बोक्नु भएको छ यो होटलमा लगेको अरे, सायद कफी मेसिन भन्नुभयो जस्तो लाग्यो। 89 केजी भनेर बाहिर लेखेको छ। अब उहाँले 89 केजी बोकेर त्यसरी हिँड्दै हुनुहुन्छ। अर्को चाहिँ यहाँको युनिक भारी बोक्ने स्टाइल रहेछ, यसरी यो डोकोमा अब ढाकर भन्छ के भन्छ त्यसरी मान्छेले बोक्ने। अब यो चाहिँ जाक्पे हो। अब अलिकति त्यो प्रोनाउन्सिएसन चाहिँ अलिकति जाक्पाई भने जस्तो पनि भन्नु हुँदो रहेछ, तर अब हामीले स्ट्रेट भन्दा चाहिँ जाक्पे भने पनि हुने रहेछ।
दादागिरी रहेछ नि यिनीहरूको त।
सो यहाँको चाहिँ यो ट्रक रहेछ भनेको सबभन्दा बलियो रहेछ, यसले धेरै बोक्दो रहेछ भारी।
बाटो ए
अब अहिले चाहिँ अब सिजन अझ सुरु भएकोले गर्दाखेरि हामी फर्किने मान्छेभन्दा जाने मान्छेहरूको यस्तो घुइँचो भिडाभिड छ।
अँ हुन्छ, त्यो पनि हुन्छ। जाउँ। नमस्ते। Okay, best of luck. He's there.
हामीले चाहिँ विदेशी मित्रहरूलाई ग्रिटिङ्स को साथ चाहिँ क्रस गर्दा बिदा गर्दै भनौँ न शुभकामना दिँदै हिँडिरहेको छौँ।
We did our.
त्यो पनि एउटा रमाइलो नै रहेछ। यो चाहिँ एभरेस्ट बेस क्याम्प जाने यात्राको सबभन्दा लामो उकालो हो यो।
नमस्ते नमस्ते।
यो उकालो चाहिँ
Yeah, we did and return. नमस्ते। Hello hello.
Sorry, यो उकालो चाहिँ लोसासा भन्ने ठाउँबाट सुरु भएर ट्याङबोचेमा गएर टुङ्गिन्छ।
Big
सो ट्याङबोचेमा सामान्यतः 90% मान्छेहरू बास बस्ने रहेछन्। सो थकाइ लागेर हुरुक्क भए पनि त्यहाँ गएर झ्याप्प बस्ने नै हो। तर उकालो चाहिँ अब लामो धेरै बेर हिँड्नुपर्ने, 3 घन्टा 3.5 घन्टा लाग्यो हामीलाई। तर बाटो चाहिँ सजिलो छ, चौडा पनि धेरै, अनि त्यो उकालो भन्ने ठाडो उकालो छैन।
नमस्ते नमस्ते नमस्ते।
योभन्दा अप्ठ्यारो र एकदमै ठाडो उकालो चाहिँ थुक्लाको उकालो हो, त्यो चाहिँ। अब हामी चाहिँ फुङ्के टेङ्गा भन्ने ठाउँमा आइपुग्यौँ र हाम्रो चाहिँ लन्च टाइम हो। हामीले लास्ट टाइम भनौँ न जाँदाखेरि पनि यसैमा लन्च खाएको थियौँ, फर्केर आउँदा पनि संजोगले यहीँ लन्च खान पाइयो। एकदमै राम्रो सुन्दर छ। यहाँ चाहिँ 3वटा यस्तै होटलहरू भनौँ न घरहरू बनाइएको छ। यो चाहिँ त्यो अघि माथि मैले देखाएको ठुलो गुम्बा, त्यो चाहिँ पैसाले पनि सम्पन्न गुम्बा अरे, यो गुम्बाकै प्रपर्टी हो अरे, भाडामा लगाएको अरे। र जसले यहाँ होटल गर्नुहुन्छ उहाँले चाहिँ अब धेरैजनाले एप्लाई गर्नुभएको थियो अरे यसमा चाहिँ पाऊँ भनेर, र उहाँ चाहिँ लट्रीमा उहाँले पारेर चाहिँ अनि यसपछि होटल गर्दै आउनुभएको रहेछ। हामीले यहाँ लन्च खाएपछि बिचमा मैले भिडियो खिचिनँ किनभने खासै नौलो कुरा थिएन। त्यसपछि हामी अब नाम्चे बजार ठ्याक्कै आइपुग्यौँ। मैले नाम्चे बजारको फोटो खिचेँ। त्यसपछि आजको बास, भोलि फेरि अर्को भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद।